पुण्यलोको नलो राजा पुण्यलोको जनार्दन पुण्यलोका च वैदेही पुण्यलोको युधिष्ठिर। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई च वर्गबाट नाम आउने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। हिन्दू धर्म दर्शन र ज्योतिष विद्या अनुसार व्यक्तिको नाम राख्नु अत्यन्तै उपयुक्त छ अथवा नाम राख्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। व्यक्तिको नाम अनुसारको स्वभाव पनि हामी बताउन सक्दछौँ, तर नाम राख्ने विभिन्न आधारहरू छन्, विभिन्न पद्धतिहरू छन्। ती मध्येमा ज्योतिषीय दृष्टिले हामी तीन विधिबाट नाम राख्ने गर्दछौँ। एउटा छ मास देवता वा देवीका आधारमा नाम, अर्को छ ऋतुका आधारमा नाम, भने अर्को के हो त भने नक्षत्रका आधारमा नाम राख्ने गरिन्छ। यी नामहरू मध्येमा मास देवता वा मास देवीका नामबाट राखिएको नामबाट बोलीचालीका रूपमा उपयोग गर्नुभयो भने अत्यन्तै उपयुक्त मानिन्छ, अत्यन्तै सान्दर्भिक हुन्छ। तर नक्षत्रको नामका आधारमा राशि निर्धारण हुने भएका कारण राशि अथवा भविष्य फलसँग सम्बन्धित नक्षत्रको नाम रहन्छ। जीवनयापनका क्रममा मास देवता वा देवीको नाम रहन्छ र जीवन सुखदताका साथ अगाडि व्यतीत हुन सक्दछ। त्यसैले नामका पनि विभिन्न अर्थ हुन्छन्। नामका आधारमा व्यक्तिको स्वभाव हुन्छ र त्यही नामले नै त्यो व्यक्तिलाई इङ्गित गरिरहने भएका कारणले गर्दा ज्योतिषीय दृष्टिले व्यक्तिको नाम के छ भन्ने कुरामा विशेष अर्थ राख्ने गर्दछ। किनभने त्यो व्यक्तिलाई त्यतिखेर कुन नामबाट सम्बोधन गर्न उपयुक्त हुन्छ भनेर आफ्ना अभिभावकले चिन्तन गरेर, मनन गरेर र विशेष उपाय अपनाएर नाम राखिरहेका हुन्छन्। यसै कारण त्यो व्यक्तिको बोलीचालीको नामको पनि विशेष अर्थ रहने गर्दछ। यसै कारण आज हामी तपाईहरूलाई च वर्गबाट च, चु, चे, चो, छ, ज, जी, जु, जे, जो, य आदिबाट कसको नाम आउँछ, जसको नाम च वर्गका वर्णहरूबाट आउँछ ती व्यक्तिहरू कस्ता हुन्छन् र उनीहरूको पेसा व्यवसाय के हुन सक्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी च वर्गबाट नाम आउने व्यक्तिहरू राजकाजमा अत्यन्तै तेजस्वी हुन्छन् अथवा च वर्गबाट नाम आउने व्यक्तिहरू सरकारी सेवाबाट उनीहरूको पेसा निवृत्त हुन सक्दछ। ती व्यक्तिहरू अत्यन्तै लोकप्रिय हुन्छन्, बुद्धिमान हुन्छन्, अत्यन्तै चतुर हुन्छन् र आफ्नो कामबाट कसरी धन आर्जन गर्न सकिन्छ, कसरी मान प्राप्त गर्न सकिन्छ, आफ्नो बुद्धि विवेकलाई कसरी उपयोग गर्न सकिन्छ र समाजमा आफ्नो नाम कसरी राख्न सकिन्छ भन्ने विषयमा विशेष सतर्कताका साथ अगाडि बढ्ने गर्दछन्। भने च वर्गबाट नाम आउने व्यक्तिहरू विशेष गरी नाशवान हुन्छन्। हरेक विषयहरूलाई उनीहरूले आफू अनुकूल उपयोग गर्न सक्ने हुन्छन्। नाशवानको अर्थ धनलाई उडाउन सक्ने, धनलाई सञ्चित गर्न कम सक्ने र सञ्चित ढुकुटी कम भएका हुने गर्दछन्। यस्ता व्यक्तिहरू चाञ्चल्यताले युक्त भएका हुन्छन्, अत्यन्तै चञ्चलताले भरिपूर्ण भएका हुन्छन्। च वर्गबाट नाम आउने व्यक्तिहरू पेसाका रूपले यदि उनीहरू पशु विशेषज्ञ भए भनेदेखि राम्रै प्रतिफल प्राप्त गर्ने हुन्छन्। यसका साथसाथै च वर्गबाट नाम आउने व्यक्तिहरू व्यापारिक क्षेत्रबाट अत्यन्तै लाभ प्राप्त गर्न सक्दछन् भने ती व्यक्तिहरू स्पष्टवादी हुन्छन्। अत्यन्तै स्पष्टताका साथसँग आफ्ना विचारहरू, आफ्ना दर्शनहरू र आफ्नो अभिमत राख्न सक्ने हुन्छन्। भने च वर्गबाट नाम आउने व्यक्तिहरू स्त्रीका विशेष कृपा प्राप्त गर्ने हुन्छन्, सहयोग पाउन सक्ने हुन्छन् भने पारिवारिक सहयोग, सामाजिक सहयोग अत्यन्तै धेरै प्राप्त गर्न सक्दछन्। च वर्गबाट नाम आउने व्यक्तिहरू केही हदसम्म रिसाहा हुन्छन्, उनीहरू आक्रोशित रहने गर्दछन् भने उनीहरूको चरित्र, उनीहरूको बल अत्यन्तै प्रबल रहेको हुन्छ, अत्यन्तै सबलताका साथ अगाडि बढ्न सक्दछन् भने सार्वजनिक काममा यी व्यक्तिहरूले धेरैभन्दा धेरै शक्ति खर्च गर्न सक्दछन्। यसैले च वर्गबाट नाम आउने व्यक्तिहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अग्रसर रहे भनेदेखि त्यो समाजमा र त्यो राजनीतिक क्षेत्रमा उनीहरूले नेतृत्वदायी भूमिका खेल्न सक्ने देखिन्छ। यसका साथसाथै यस्ता व्यक्तिहरू कुसङ्गतमा लाग्न सक्ने पनि देखिन्छ। यस्ता व्यक्तिहरूको सङ्गत कस्तो छ भन्ने कुरालाई विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। च वर्गबाट नाम आउने व्यक्तिहरू क्रोधी हुन सक्छन्, सेखी गर्ने, अर्काको घमण्ड गर्ने हुन सक्छन् भने निर्दयी पनि हुने गर्दछन्, जसका कारण उनीहरूको मनमा यदाकदा कहिलेकाहीँ दया भाव रहित भएको हुन्छ, अत्यन्तै क्रोधका साथ अगाडि बढ्न सक्ने हुन्छन्। भने पापात्मासँग सङ्गत गर्ने, पाप काम गर्नका लागि तल्लीन रहने पनि हुन्छन् भने कतिपय काममा उनीहरू विचार नगरिकन, विवेक नपुर्याइकन व्यभिचारिताका साथ काम गर्ने भएका कारण कहिलेकाहीँ समाजमा विवादित बन्न सक्ने सम्भावना पनि रहन्छ। च वर्गबाट नाम आउने व्यक्तिहरू धार्मिक, बहुमित्र भएका, धेरै मित्र भएका, अत्यन्तै कृतज्ञ, प्रसन्न रहन सक्ने र च वर्गबाट नाम आउने व्यक्तिहरूले विद्वानको कदर गर्न भने राम्रैसँग जानेका हुन्छन्, आफू पनि विद्वान बन्नुपर्छ भन्ने मान्यता राख्दछन्। च वर्गबाट नाम आउने व्यक्तिहरू सर्वप्रिय बन्न चाहन्छन्, सबैको प्यारो बन्न चाहन्छन्, सबैको सहिष्णु बन्न चाहन्छन्। त्यसै कारण उनीहरूको स्वभाव विनीत स्वभाव हुन्छ, शान्त स्वभाव हुन्छ, मिलनसार रहेका हुन्छन् भने यिनीहरू दृढ सङ्कल्पवाला हुन्छन्। कुनै सङ्कल्प गरे भनेदेखि, कुनै निर्णय गरे भनेदेखि त्यो काम नगरेर नछोड्ने खालका हुन्छन्। र स्त्रीहरू छन् भनेदेखि अत्यन्तै बढी लजालु हुन्छन्। लजालु हुने स्त्रीको स्वभाव नै हो। यस्ता व्यक्तिहरू सन्तोषी प्रिय हुन्छन्, तीव्र स्वभावका हुन्छन्। यसका साथसाथै च वर्गबाट नाम आउने व्यक्तिहरू भाषण गर्ने कलामा निपुण हुन्छन्। अत्यन्तै मिठो भाषण, सबैलाई मनपर्ने भाषण गर्न सक्ने भएका कारण उनीहरूको भाषण सुन्न धेरै व्यक्तिहरू लालायित पनि हुने गर्दछन्। उदार खालका, लेखन शक्तिले अत्यन्तै प्रचुर मात्रा भएका, समाजमा लोकप्रियता हासिल गर्न सक्ने भएका, विद्वत्तापूर्ण, धेरै विद्वान र धेरै धन प्राप्त गर्न सक्ने पनि हुन्छन् भने च वर्गबाट नाम आउने व्यक्तिहरू यदि सामाजिक काममा निरन्तर लागि परे र पशु विज्ञका रूपमा अगाडि बढ्न सके भनेदेखि ती व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्ने पनि देखिन्छ। त्यसैले यिनीहरूको जीवन अत्यन्तै सुखद, अत्यन्तै आनन्दमय र सम्पन्नताका साथ व्यतीत हुन सक्दछ। धन्यवाद।